अब एकदमै खतरा क्यारेक्टरमा तपाईँलाई हामीले हेर्न पायौँ है, त्यो डुएल टाइपको कस्तो मजा आयो क्या त्यो हेर्नु, कस्तो लाग्यो आफूलाई हेर्दा त्यस्तो क्यारेक्टर?
हजुर।
दर्शकहरूले के भन्नुभयो अहिले,
जे सबैजनाले मन पराइदिनु भयो। म अब त्यो फिल्मको क्यारेक्टर र रियलमा एकदम फरक छु नि त, तर पनि आज धेरैजनाले चाहिँ नोटिस गरेर सबैजनाले आएर राम्रो गर्नुभएको छ भनेर भनिदिनु भयो, एकदम खुसी लाग्यो।
कस्तो भयो त्यो गर्दाखेरि दुईवटा क्यारेक्टर एकैचोटि गर्दा त्यो प्ले गर्दाखेरि कस्तो भयो त्यो सुटिङ?
अब फर्स्ट बेलामा, फर्स्ट दिनको सुटिङको बेलामा चाहिँ जति अब प्र्याक्टिस गरे नि एउटा क्यारेक्टर बनाइसके भए पनि अलिकति गाह्रो त गाह्रै लागेको थियो होइन। तर योपालि चाहिँ मेरो क्यारेक्टरको पर्फर्मेन्स चाहिँ म आफूलाई भन्दा नि दिपेन्द्र दाईलाई धेरै क्रेडिट दिन्छु। दिपेन्द्र दाईले एकदम सहज बनाइदिनु भयो।
त्यो आइडिया दिपेन्द्र दाईको थियो कि?
होइन, त्यो स्क्रिप्टमै थियो त्यो आइडिया त, स्क्रिप्टमै थियो त्यो आइडिया त, तर पुल अफ कसरी गर्ने भन्ने कुरा चाहिँ च्यालेन्जिङ थियो। अनि त्यसमा मेरो आफ्नो मेहनत त छँदैछ, तर दिपेन्द्र दाईले चाहिँ एकदमै सहज बनाइदिनु भयो कि क्रेडिट चाहिँ म दिपेन्द्र दाईलाई दिन्छु क्यारेक्टरको।
ओके, जस्तो अब हामीले धेरैजनालाई सोध्यौँ पनि होइन, धेरैले तपाईँको क्यारेक्टरलाई एकदमै नोटिस गर्नुभएको छ। नोटिस त अभियसली छ नै, तर याद आउँछ हलबाट बाहिर निस्किँदा पनि। त्यो भनिरहँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ? किनभने यति धेरै क्यारेक्टर हुन्छ नि फेरि फिल्ममा, अब भनौँ न हामीले हिरो भन्छौँ, हिरोइन भन्छौँ, त्यो अनुसार तपाईँ एज ए क्यारेक्टर जुन तरिकाले गर्नुभयो नि त्यो नोटिस हुनु एकदमै ठुलो कुरा हो।
किनकि हजुर होइन, मैले अब आइडलाइज गरेको एक्टर्सहरू जसलाई हेरेर म पनि केही गर्न सक्छु है भनेर इन्डस्ट्रीमा आएको थिएँ, उहाँहरूसँग काम गर्न पाउनु नै एकदम अभाग्य कुरा हो होइन। अनि उहाँहरूको छत्रछायामा काम गरिराख्दाखेरि मेरो क्यारेक्टरलाई पनि मान्छेले नोटिस गरिदिनु भनेको त्यो अर्को जस्तो ड्रिम कम ट्रु भन्छ नि होइन, लाइफमा अर्को एउटा अचिभमेन्ट गरे जस्तो फिल चाहिँ भइरहेछ।
मजा आइरहेछ होइन। फिल्मले एकदम राम्रो रेस्पोन्स पाएको छ, शुभकामना छ। त्यो डायलग एउटा केही त त्यो दुइटैमा सुन्न पायो भने कति मजा आउँथ्यो होला होइन।
त्यो फेरि फिल्मै हेर्दाखेरि मजा आउला हो।
ए ट्रेलरमा पनि त छ है।
ट्रेलरमा पनि छ के अरे, सर तपाईँको यो चाहिँ किन बास्केटबल जस्तो जहिले बाउन्स भइराख्ने, पैसा आउनु चाहिँ कहिले आउँछ के? तेरो इज्जतको ख्याल गरेर मैले तेरो गर्लफ्रेन्डको अगाडि केही भने भन्न नि होइन।
Okay, thank you so much.
हस्, thank you, thank you.
Acting, climax, screenplay, everything सबै कुरा राम्रो थियो। आउट अफ 10
Direction, कलाकारको अभिनय
एकदम निश्चल बस्नेतको भेरी गुड, प्लस किकी अधिकारी पनि she's a very good actress. Acting राम्रो राम्रो थियो, एकदम रिफ्रेसिङ स्टोरी थियो भनौँ न, रिलेटेबल पनि। Thank you so much.
Please आइदिनु न, तपाईँ अडियन्स भएर आउनुभएको होइन, कस्तो लाग्यो?
हजुर हजुर, एकदम राम्रो छ मुभी, स्टोरी एकदम राम्रो, राजा रामको एक्टिङ चाहिँ एकदम मन पर्यो। हजुर, एकदम हामीले एकदम राम्रो रिभ्यू दिएको, आफूलाई जस्तो लाग्यो त्यस्तै रिभ्यू दिएको।
क्लियर रिभ्यू दिनु भाइ, जे हो त्यही। ओके,
हजुर, हस्, thank you.
अडियन्सबाट आउनु तपाईँ आउनु न।
सबै कुरा राम्रै छ, त्यस्तो सुधार्नु पर्ने केही छैन खास, एकदम राम्रो छ।
अभिनय कस्तो लाग्यो कलाकारको अभिनय?
अभिनयको त भन्नै पर्दैन, सबै।
त्योभन्दा अगाडि घर नम्बर के घर केटेर उहाँले हेर्नुभएको
त्यो चाहिँ हेर्न पाएन संजोगले, कामले। जे होस् यो चाहिँ ठिकै छ, एकदम राम्रो छ, केही कमेन्ट छैन।
हस् तपाईँ कस्तो लाग्यो तपाईँलाई?
हस्, thank you.
फिल्म राम्रो लाग्यो, स्टोरीहरू राम्रो छ, त्यो इन्टरलिङ्क एकदम कनेक्टेड भएको देख्दाखेरि झन् इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुँदै गएको छ मुभी। जे होस् ओभरअल इमोसनलदेखि लिएर सबै कुरालाई चाहिँ एउटा प्याकेजको रूपमा छ भनौँ न, एकदम राम्रो छ। यो चाहिँ हेर्नुपर्छ एकजना, यो जो यो घरमा बस्नेहरूदेखि लिएर घरबेटीहरूले पनि हेर्नुपर्ने खालको मुभी छ। जे होस् त्यो एउटा इमोसन्सहरू कनेक्ट भएको छ, एकदम राम्रो छ। प्रस्तुतिहरू पनि, सबैको एक्टिङहरू पनि राम्रो देखिएछ।
तपाईँहरू अब तपाईँहरूलाई फ्री पास दिएको थियो यहाँ केही 200 जना अडियन्सलाई होइन, कस्तो भयो त यो अनुभव?
हजुर हजुर हजुर, एकदम उहाँहरूले पनि यो पास दिँदाखेरि पनि भन्नुभएको थियो, यो चाहिँ फर्स्ट टाइम हामीले चाहिँ सेलिब्रेटीहरूभन्दा पनि चाहिँ एज अ जो चाहिँ एज अ नर्मल पिपुलहरू जो फिल्म हेर्न जानुहुन्छ उहाँहरूलाई चाहिँ बेसी पास दिएको छ भनेको चाहिँ एकदम राम्रो लाग्यो। सबैले सायद मलाई लाग्छ सबैले इन्जोय गर्नुभयो होला, उहाँहरूको पनि नयाँ अनुभव भयो र हामी जस्तोहरूलाई पनि नयाँ अनुभव भयो।
फिल्म राम्रो छ होइन,
ओभरअल एकदम राम्रो छ फिल्म, म चाहिँ सबैलाई एकचोटि हेर्नुपर्छ भनेर सजेस्ट गर्न चाहन्छु।
तपाईँले केही अनुभव छ डेराको त्यसरी
म स्टिल डेरामै बस्छु।
कतिको रिलेट भयो फिल्म?
एकदम रिलेटेड इमोसन्सहरू जो घरबेटीहरू राम्रो भयो भने हुन्छ, त्यो जुन स्टिल मैले आज मलाई पनि एकदम राम्रो लाग्छ, मेरो पनि अब घरबेटी राम्रो हुनुहुन्छ, चाहिँ त्यो आफ्नो घरबेटीसँगै कनेक्टेड हुने खालको छ, राम्रो लाग्यो एकदम।
हस् हस्,
हस्, thank you.
घर नम्बर 2
होइन, अब यो मैले अघि पनि त्यहाँ भने होइन, आजको चाहिँ नर्मली फिल्म मेकरहरूले अब प्रिमियरमा आएर प्रशंसै गरिन्छ गर्छन् भन्ने हुन्छ होइन। त्यो दर्शक महानुभावहरूलाई पनि एउटा विश्वसनीय होस् भनेर आजको फर्मेट पनि त्यही नै थियो। सो हामी फिल्म फर्टर्निटीको भित्रको मान्छेले बोल्नुभन्दा हाम्रो जो प्योर दर्शकहरू आउनुभएको छ उहाँहरूले अझ प्योरली रिभ्यू गर्नुहुन्छ होला। तर म आफै ए हो कस्तो आयो, हो।
हामीले गऱ्यौँ त्यहाँ केही राम्रो
अब म पनि आफै दर्शक भएको हिसाबले चाहिँ नि सिनेमा हेरिरहँदाखेरि सुरुमा नर्मल एज नर्मल सिनेमाकै रूपमा अगाडि गइरहेको थियो मेरो पर्सनल ओपिनियन होइन, किनकि आज खुलेर बोल्न पाइन्छ नर्मल्ली। अनि तर सिनेमा पछि जाँदै गर्दाखेरि चाहिँ अझ संवेदनशील, अझ इन्टरटेनिङ होइन, अनि अझ म्याच्योर भएर जान्छ। अनि लास्टमा गएर चाहिँ एउटा मजाको स्टोरी र मजाको कन्टेन्ट चाहिँ भन्छ। अनि जस काठमाडौँभित्र अथवा सहरहरूभित्र पनि हाम्रा मौलिक कथाहरू मौलिक कथाहरू छन् भन्ने कुरा चाहिँ यो सिनेमाले उजागर गरेको छ। र पछाडि यो अब राइटर पनि अब अलिकति साहित्यिक व्यक्तित्व, एकदम प्रख्यात साहित्यिक व्यक्तित्व भएको हुनाले होला, पछि पछि चाहिँ नि सिनेमा जाँदै गर्दाखेरि त्यो हुन्छ नि एउटा राम्रो नोभलको झल्को चाहिँ आउँछ क्या। अनि त्यो भएर रमाइलो पारामा कतै रमाइलो कतै इमोसनल त्यो जर्नी हुँदा हुँदै हुँदा हुँदै हाम्रो आफ्नो कथा चाहिँ स्ट्रङली भनेको छ सिनेमाले। इन्टरटेनिङ पनि छ, समग्रमा राम्रो लाग्यो फिल्म।
तपाईँ डेरामा बस्दाको केही याद आयो, केही झलको अहिले फिल्म
म अहिले पनि डेरामै बस्छु।
के याद आयो?
त्यो अझ पहिला प्रपर डेरा भन्ने जुन हुन्थ्यो घरबेटीसँग कुरा, अहिले अलि बढी हुन्छ होला, अहिले फ्ल्याट छ होइन, त्यो चिज हुन्छ। तर एकदमै रिलेट हुन्छ क्या, एकदमै रिलेट हुने तरिकाले सिनेमामा देखाइन्छ। मैले धेरै कुराहरू सिनेमाको अहिले बोलिदिँदाखेरि भोलि फेरि हेर्ने दर्शकहरूलाई फेरि खल्लो होला होइन, त्यो भएको कारणले पनि अझ डेरावालाहरूलाई अथवा काठमाडौँभन्दा बाहिरबाट काठमाडौँ आएर अथवा कुनै पनि सहरमा गाउँबाट सहरमा आएर केही गर्छु भनेर बसेको मान्छेहरूलाई अथवा कुनै बेला आफू डेरामा बसेको मान्छेहरूलाई चाहिँ अझ मजाले रिलेट गर्छ सिनेमाले जस्तो लाग्छ।
ओके, अब कलाकार धेरै हुनुहुन्छ फिल्ममा होइन, सबभन्दा बढी तपाईँलाई अहिले बाहिर निस्किँदा पनि चाहिँ कुन क्यारेक्टर याद आउँछ?
होइन, साँच्चै नै एउटा कुरा चाहिँ यो मल्टी स्टार फिल्महरू भनौँ न, अझ धेरै कलाकारहरूलाई सेन्टरमा राखेको बनाएको सिनेमाहरूमा त्यो स्पेस दिनलाई कति गाह्रो हुन्छ नि त। तर यसमा चाहिँ सबै चरित्रहरू चाहिने नै छन् अनि एउटै कथामा बुनिएका छन् क्या। अनि त्यो एउटै कथामा बुनिरहँदाखेरि चाहिँ सबै कलाकारहरूको पर्फर्मेन्स चाहिँ एकदमै प्रशंसनीय होइन, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। उल्लेखनीय छ, उल्लेखनीय छ।
ओके, हस्, thank you so much.
ल, मैले स्वस्तिमालाई स्वागत गरेँ।
सिस्टममा चाहिँ भान्जा
मलाई एकदमै राम्रो लाग्यो मुभी। अनि म फेरि सेकेन्ड टाइम हेर्न आउँछु होला, किनभने म मजाले इमोसनल हुन पाइनँ कि सबजना साइडमा हुनुहुन्थ्यो, निश्चललाई साइडमा हुनुहुन्थ्यो, त्यसलाई रुन पाइएन। तर म नेक्स्ट टाइम आफै आएर अडियन्स भएर मजाले इन्जोय गरेर जान्छु। अझ मलाई चाहिँ मिडल क्लास फ्यामिलीबाट भएकोले पनि होला एकदम रिलेट भयो स्टोरी चाहिँ, हाम्रो वरिपरि भइरहेको कुरा हो।
के कुरा मन पऱ्यो फिल्मको?
अनि स्टोरी चाहिँ एकदमै रिलेट भयो अनि इमोसनल पनि बनायो लास्टमा, कमेडी पनि थियो, त्यो मिक्स अफ जेनर्सहरू चाहिँ एकदमै राम्रो लाग्यो।
धेरै कलाकार हुनुहुन्छ होइन, सबभन्दा बेस्ट क्यारेक्टर चाहिँ कुन लाग्यो अझ याद आउने?
बेस्ट क्यारेक्टर चाहिँ मलाई खगेन दाईको लाग्यो। पुरै यस्तो थ्रिलर, लास्टमा पुरै हिरोइकवाला एन्ट्री दिइदिनु भयो होइन, त्यो क्यारेक्टरले यस्तो राम्रो लाग्यो, त्यो क्यारेक्टर एकदम राम्रो लाग्यो।
तपाईँ पनि अब घर या डेरामा बस्नुहुन्छ होइन, कतिको रिलेट भयो डेरामा बस्दा?
हजुर,
के तपाईँ घर कि डेरा?
मेरो हुन चाहिँ घरै हो होइन, तर मैले डेरामा बसेको स्टोरीहरू पनि सुनेको छु साथीहरूको पनि, अनि हाम्रै थिएटर एक्टर्सहरूको स्ट्रगलहरू सुनेको छु, त्यो कुराहरू याद भइरहेको थियो। अनि घरको कुराहरू पनि धेरै कुरा रिलेट चाहिँ गरेँ मैले।
तपाईँ घरमा बस्दा त्यस्ता डेराहरू कहिले कोही त्यस्तो कनेक्ट भएको भेट्नु भएको छ अहिलेसम्म?
एक दुईजना हाम्रोमा स्टुडेन्टहरू हुनुहुन्छ कि किर्तिपुरमा, स्ट्युसँगै भएकोले, अनि स्टुडेन्ट्सहरू हुनुहुन्छ, अनि त्यो स्टुडेन्टको स्टोरिजहरू धेरै सुनेको छु, घर परिवारको, अनि त्यो कनेक्सनहरू धेरै दुई तिनजनासँग भएको छ मेरो।
ओभरअल फिल्म कस्तो राम्रो लाग्यो?
एकदमै राम्रो लाग्यो। म फेरि एकचोटि आएर हेर्छु, तपाईँहरू पनि सबैजना आउनु होला, हेर्नु होला।
ओके, हस्, thank you so much.
Thank you.
भाइ कस्तो लाग्यो थोरै भन्नु भाइ?
गुल्मीकै हो।
ओके, कस्तो लाग्यो मुभी तपाईँ हेर्नु?
एकदमै राम्रो छ होइन। हाम्रो यो पारिवारिक कथा हुन्छ नि, जस्ट हेर्दाखेरि आँसु आयो दुई तिन ठाउँमा पनि, एकदमै राम्रो छ, सबैजनाले हेरिदिनु होला।
तपाईँ डेरामा बस्नुभएको छ कि छैन अहिलेसम्म?
डेरामा बसेको छ।
के याद आयो डेराको चाहिँ अहिले फिल्म हेरिरहँदा?
डेराको चाहिँ जेस अब के भन्नु,
के सम्झनु भयो डेरामा बस्दाको चाहिँ?
घरबेटी
कस्तो थियो तपाईँको घरबेटी चाहिँ, कुनै याद आउँछ अहिले पनि त्यस्तो?
नै। म बसेको चाहिँ काठमाडौँमै हो अहिले चाहिँ, डेरामा बसेको चाहिँ मेरो चाहिँ आफ्नै घर छ। जस्ट घरबेटी चाहिँ राम्रो हुनुपर्छ, बस्ने मान्छे राम्रो हुनुपर्छ, भाडामा बस्ने मान्छे हरेक कुरा बुझ्नुपर्छ।
फिल्म भनेपछि धेरै क्यारेक्टर हुनुहुन्छ फिल्ममा होइन, तपाईँलाई बेस्ट चाहिँ को लाग्यो?
बेस्ट आर्यन दाई, निश्चल दाई, सबैको राम्रो छ।
ओके, अब तपाईँ बसन्तबाट आउनुभयो होइन, अब नेक्स्ट केमा कहिले देख्न पाउँछ तपाईँ?
हजुर, कुर्नु छिटै केहीमा देख्न पाउनुहुन्छ।
हस् हस्, thank you so much.
हस् हस्, thank you, thank you.
एकदम राम्रो छ। अहिलेको समय सान्दर्भिक छ होइन, यो चाहिँ अहिले हाम्रो देशको अवस्था जस्तो छ त्यस्तैलाई नै देखाइएको छ यो फिल्ममा चाहिँ। एकदमै राम्रो लाग्यो, बेस्ट छ, हेर्न जान आउनै पर्ने नै फिल्म छ, सबैले पारिवारिक फिल्म छ, एकदमै राम्रो छ।
अभिनय, कलाकारको अभिनय कस्तो लाग्यो, कतिको रिलेट गर्नुभयो? आफू पनि अब घरमा या डेरामा केमा बस्नुहुन्छ तपाईँ?
होइन, अब हामी पनि डेरामै बस्ने मान्छे हो, गाउँबाट काठमाडौँ नै आएको मान्छे हो, त्यो हुँदाखेरि एकदम रिलेटेबल छ फिल्म, हेर्न सबैले रुचाउने नै फिल्म छ यो चाहिँ।
सबैभन्दा बेस्ट चाहिँ को लाग्यो क्यारेक्टर वाइज?
हाम्रो खगेन्द्र दाई नै हो बेस्ट त, उहाँले नै खानुभयो।
डिरेक्सन दिपेन्द्र दाईको?
दिपेन दाई एक्सन एकदम बबाल छ, एक्सन पनि राम्रो छ तपाईँको। अब रियालिटीमा जाँदाखेरि चाहिँ थोरै मेरो मनमा चाहिँ खगेन्द्र दाई नै पस्नुभयो क्या। हस्।